लामाखाले, धनकोटी, कल्याण, करङ्गे, लखरपाटा।
धेरै टाढा छ है।
राजधानीको हिसाबले हेर्ने हो भने विकास नभएको।
यो ठाउँमा हेऱ्यो भने अब यो ठाउँ एकदम सुविधा सम्पन्न लाग्न सक्छ होइन?
त्यस्तो पोखरा बजार भएको ठाउँमा पनि ठुला ठुला बस आउँछन् कि, तर हाम्रो कर्णाली राजमार्गमा बस चल्न सक्दैन। ओ मन्त्रीजी नमस्कार। यो ओडारको माइती ठ्याक्कै यो ओडार आयो भने मलाई हिउँद बर्खा जहिले पनि छिट्टो कट्नु पा भन्ने डर लाग्छ यार।
किन खस्छ जस्तो लाग्छ?
हेर्ने नि त्यो त्यहाँ ऊ पल्तिर गएर जाऊँ न, त्यहाँ कस्तो डर लाग्दो छ यार। हेर्दै पनि ह्वात्तै आउँछ कि जस्तो। अब माथि ढुङ्गा मात्रै छ, हेर्नु यो ह्वात्तै भित्रै छन्।
खतरा रहेछ त।
यहाँबाट हिँड्ने बेला एकदमै डर लाग्छ यार।
तल फेरि ऊ यति नै होला, माटै माटो होला माथि।
माटै त होला यार, माथि ढुङ्गा छैन, जबेरा छैन यस्तो। ए म नि यस्तो प्रकार कहाँबाट बन्यो होला क्या?
खै भनेपछि निकै डर लाग्छ।
हिँड्ने अचम्मै डर लाग्छ।
हेर्नु कति राम्रो देखिन्छ है।
हरियाली होइन?
यस्तो छ जङ्गलको बाटो, शीतल छ।
गाइजहरू, हामी यो सुदूरपश्चिमको सिमानामा, सुदूरपश्चिम र सुर्खेतको सिमानामा जान त्यहाँ पुग्ने भन्ने सोचाइ छ। अब कहाँसम्म पुगिन्छ गाइजहरू आजको दिनमा। यस करिबन करिबन अब 2 घन्टा लाग्ने देखिया छ पैदल मार्ग।
अछाम।
खोलै खोल गएर कर्णालीको छाल, वारिपट्टि सुर्खेत, पारिपट्टि अछाम, माथिल्लोपट्टि दैलेख, त्यो तिनवटा जिल्लाको चाहिँ सिमाना भनौँ, अब दुईवटा प्रदेशको सिमाना नदीले छुट्याएको ठाउँमा आज हाम्रो पुग्ने लक्ष्य छ।
अछाम। सिमाना। ए सुदूर अछाम पनि सुदूरमा पऱ्यो?
सुदूरपश्चिम हो त।
ए हो। यहाँ त गर्मी दिनमा नि शीतल हुन्छ होला है।
गर्मीमा नि खासै त्यस्तो गर्मीको अनुभूति हुन्न, जे होस् घाममा अब घाममै देखिएपछि त गर्मी हुन्छ है, तर शीतलतामा गयो भने अलि यो शीतलै हुन्छ यता। पारिपट्टि पाखा गर्मी हुन्छ,
पारि त अहिले पनि गर्मी छ होला, त्यहाँ त बिहानैदेखि घाम लाग्छ होला।
यो पाखा चाहिँ शीतल हुन्छ, एकदम आनन्द क्या।
यहाँ गहुँहरू केही लाउँदैन नि? पहिला लगाए जस्तो लाग्थ्यो है मलाई।
यहाँ लगाउनु
लाउँथेन कि पानी हुँदैन होला आजकल?
पानी त पानी पनि हुन्न, प्लस यो जक्सन पऱ्यो क्या, गाई गोरु हिँड्ने वनको पनि अब ठ्याक्कै जक्सन पऱ्यो।
घुना बाँदर, चराचुरुङ्गी।
गाई गोरु वनको लगाउने यताउता चराउने हिँडाल्ने नि बाटै पऱ्यो त। हिउँदाको दिनमा त बर्खा दिनमा त्यति हिँडाल्दैनन्, हिउँदाको दिनमा त गाई बाख्रा त टाढै पनि हिँडाल्नु पर्ने अवस्था हुन्छ त। त्यति बेलाको अवस्थामा चाहिँ यो
कराङ्गे खोला नि त यहाँ तलपट्टि कराङ्गे खोला, खेतहरू छ सुर्खेतको।
सुर्खेतको तपाईँको विकट भन्दा विकटै भन्न त नमिल्ने, तर विकटै ठाउँ हो यो।
मिल्दैन, सदरमुकामदेखि त्यति टाढा पनि होइन हुन त।
अब राजधानीको नजिक हेर्नुहोस् न, बत्ती आएको छैन यहाँ, बाटो आएको छैन, यसरी पैदल हिँड्नु परिरहेछ। कतिपय अवस्थामा सरकारलाई के सहन पनि गरेको भन्दा मसान घाट जाने, शमशान घाट बनाउने हुन्छ नि, एउटा आर्यघाट बनाउने, त्यसको लागि पहल गर्नु पर्यो भन्दा आउने सरकारले पनि त्यति बिउतिएर हेरेको चाहिँ
छैन अहिलेसम्मको अवस्थामा।
छैन। छैन। यहाँ मस्त औ शमशान घाट राम्रो घर व्यवस्थित बनेको भइदिए तापनि लास चोखै आगै नलागेर त्यस्तै लास बग्यो क्या, किनभने नदी पऱ्यो
ए यहीँ?
त कर्णालीमा
ए कर्णालीमा?
नदी पऱ्यो, यहाँ त खोला तर्न नि नसक्नु, मलाई पनि हिँड्न नि साह्रै गाह्रो।
ए, यहाँबाट कर्णाली नै लानुहुन्छ?
लामाखालीबाट सन लग्छन्।
ए।
लामाखाली, धनकोटी, कल्याण, करङ्गे, लखरपाटा,
धेरै टाढा छ है। ला। ए।
सनको लास्ट चाहिँ राख्ने ठाउँ एकै ठाउँ हो क्या।
ए।
करङ्गे खोला र कर्णाली आएको करङ्गे खोलाको डोबान
अँ।
त्यहाँनिर। अब कुनै सरकारले यसरी व्यवस्था गरिदिएको भए त हुन्थ्यो नि, होइन? बाटो पनि अलि सहज हुन्थ्यो यार।
एकचोटि म
आजभोलि त तपाईँ ठिकै हो, बर्खाको बेलामा त यहीँ हिँड्नै सक्नुहुन्न, किनभने तल झारी पलाएको हुन्छ छुट्टै, माथिबाट लहराहरूले झाकेको हुन्छ कि।
अँ।
तर यहाँ खोला चलिरहेको छ, जे होस्।
करङ्गे खोला। पानी त ठुलो रहेछ त यहाँ पनि।
ठुलै छ त।
त्यहाँ गोठ रहेछ।
पानी छ, बढ्छ पानी छ।
यो तपाईँहरूको खेतको कुलो होला होइन?
कुलो अधुरो छ,
बनिसकेको छैन अझै?
बनायो आधा बन्यो।
अँ। बाँदर छ कि?
बाँदर चोरीमा छ कि कहाँ अगाडि।
कराएको छ नि त। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ, ऊ त्यहाँ रहेछ। यस विकास चाहिँ भएकै छ है पहिलाभन्दा त।
पहिलाभन्दा विकास भएकै भन्नुपर्छ
5-7 वर्ष अगाडि है।
नै, त्यो तुलना हेर्ने हो भने त विकास भएको हो नि।
धेरै भएको छ नि अहिले।
अब विकास राजधानीको हिसाबले हेर्ने हो भने विकास नभएको हो।
हुन त हुन त अब ठाउँ हेरेर।
यहाँ त बत्ती, तपाईँको बाटो अनि सबै कुरा सम्पन्न हुनुपर्ने हो नि त राजधानी भएको ठाउँ। तर पहिलाको भन्दा धेरै विकास भएको छ।
बिस्तारै हुन्छ, रातारात विकास रातारात पनि हुँदैन, बिस्तारै। विकास भनेको एउटा ऊ रहेछ कि यो चलिरहने प्रक्रिया कि तपाईँको
घुम्ने चर्खा जस्तो। अब
यहाँभन्दा नि उसमा विकट ठाउँमा हेऱ्यो भने अब यो ठाउँ एकदम सुविधा सम्पन्न लाग्न सक्छ होइन। अब यहाँ बसेको मान्छेलाई अब अलिक बढीचरतिर अझ त्यता जान पाए यहाँभन्दा ती सुविधा छ जस्तो लाग्छ। बढीचरको मान्छेलाई सदरमुकामतिर, सदरमुकाम मान्छेलाई राजधानीतिर, राजधानीमा बस्नेलाई फेरि विदेशै जानुपर्छ भन्ने जस्तो हुन्छ कि।
हो। तर विकासको रूपले हेर्ने हो भने तपाईँको सुदूरपश्चिममा जति विकास हाम्रो यो मध्यपश्चिममा छैन।
हो, सुदूर अलिक
सुदूरपश्चिममा अछामको ठाउँ त्यस्तो ठाउँ मङ्गलसेनमा कस्तो छ बजार भने पनि तपाईँ यस्तो पखरामा छ कि,
ए।
त्यस्तो पखरा बजार भएको ठाउँमा पनि ठुला ठुला बस आउँछन् कि।
ए।
तर हाम्रो यो कर्णाली राजमार्गमा बस चल्न सक्दैन ठुला।
पहिला चल्थ्यो, अहिले चाहिँ छोडेछ। सानो गाडीले मार्केट खाइसकेछ क्या।
होइन, त्यो हुन्छ नि काठमाडौँ लाग्नेवाला कि ठुलो के गाडी भन्छ त्यसलाई यार, नाइटको ठुलो गाडी हुन्छ नि, त्योवाला यति लामा सिङ गरेको कि त्योवाला गाडी काठमाडौँ चल्नेवाला यहाँ हाम्रो उसमा जुम्ला रोडमा चल्दैन।
नाइट बस।
सुर्खेतदेखि त चल्यो, तर सुर्खेतदेखि यता आउनै नसक्ने कि, किनभने मोड धेरै भएर कि जस्तो नि लाग्यो मलाई।
मोडै लास्टै धेरै।
बाटो सानो भन्दा नि मोड साना धेरै के, त्यही भएर हो कि जस्तो लाग्यो। यहाँ पानी चराइरहेछ
के पहल पारेको कि?
नै, यस्तै पाइप राखेको। ओ मन्त्रीजी नमस्कार,
मन्त्री
के छ, ठिक छ? तपाईँ यत्रो जलस्रोत मन्त्री जस्तो मान्छे यार, पाइप अलि
पानी चलिरहेको कसले बुझिरहेन यार।
बुझ्नु भएको छैन?
अच्छा भयो, राम्रो भयो, नबुझेको।
बुझ्नु भएको छैन? नबुझेको भए राम्रो भयो। यहाँ खिचेको देख्नुभयो होला के? तपाईँ बोलेको यहाँ खिचिरहेको थियो मन्त्री जस्तो मान्छे। अब तपाईँ होइन,
ए ठिक छ, ठिक छ ल।
धन्यवाद। नराम्रो शब्द बोलेन।
छैन छैन, एकदम राम्रो बोल्नु भएको छ।
सबभन्दा पक्करमा राम्रो भने गिट्टी रहेछ। गिट्टी नभए त बन्दै रहन्छ यार।
कक्रक्क पारेर समाउँछ नि गिट्टीले।
बालुवाले मात्रै समात्नु रहन्छ।
बालुवा त फ्यास फ्यास गर्छ।
बालुवाको यति बाक्लो हालिदिने नि फ्यासै भत्किन्छ।
यो बाँस खोलाको बिचमा है, बिचमा त होइन, छेउमा रहेछ।
छेउमा हो त, इन्द्र सरले खोलाको छेउमा हालेका।
यता फेरि अब अर्को बजेटमा बन्छ।
बन्ला भन्ने आशा छ क्या, कोहीले हालिदियो भने। अधुरो काम त नछोड्नु पर्ने हो वास्तवमा।
हो कि?
हालिदिएनन् भने अरू पनि चलाउनु पर्छ।